म आइसक्रिम नचारेर के चाट्नु, पाइलस भएको छ अनि त्यही भएर मैले यो खाना आएको थिएँ। मेरो दिमाग पनि आलु जस्तो भएको छ। 3 महिनापछि देखेर मेरो माया लाग्छ छैन, तपाईँलाई अप्ठ्यारो त लाग्छ छैन? बाथरुम छैन, होली खेल्ने सिधै दिन मन छैन भन्नु नि, चटाइदिउँ क्या आइसक्रिम केटाहरूलाई। यो फुल चाहिँ मलाई भोट नेपालको झन्डा छ। नेपालमा चाहिँ अब राजनीति नै धेरै ठुलो हुन्छ क्या। यहाँ रक्सी खाने, गाँजा खाने, जाँगिर लाउन नमिल्ने भइरहेछ। नमस्ते, welcome back to my new video after long time, after 1 week हैन। अनि म आज चाहिँ बाहिर निस्किँदैछु र कहाँ जान्छु, आजको मेरो भ्लग चाहिँ हिँडेर, बाइकमा होइन हिँडेर हुनेवाला छ। र आज चाहिँ म बाहिरको माहौल के छ त्यो म तपाईँहरूलाई देखाउने छु। ल एकछिनमा भेटौँ है त। कसलाई चकमा हानौँ त यार आज? केटाहरू ह्यान्डसम ह्यान्डसम केटाहरू देख्दिनँ यार। केटी देख्दैन उनी, पज्जा हाल्नुपर्ने हरन त्यसका दाँते। केटी त देख्दैन उनी के? सिलिन्डर चोर्नु पर्छ क्या एउटा। यहाँ सिलिन्डर राखिरहेको रहेछ। सिलिन्डर कति महँगो छ होइन। म चाहिँ अब एक दिन यसो रातिको मुरत निकालेर एउटा फाँक प्यारीहरू हेर्नु त यहाँ चिल्लो गाडी कसको हो? के छ भाइ, कहाँ जान्ला हो घुम्न?
है घुम्न।
आज के हो तिमीहरूको चाडपर्व छ क्या? ए ल ठुक्नु त माछा आउँछ कि आउँदैन? खै गनेउला खानुपर्छ। स्कुल नगएको?
शनिबार।
शनिबार
Welcome program.
Dress लाएर हो?
एकदम दिदी।
मलाई पनि लैजानु न, मलाई पनि लैजानु।
जाउँ दिदी, जाउँ।
धन्यवाद। मेरो भ्लग हेर्छ?
एकदम दिदी।
ल सब्सक्राइब ल।
हाँसिदिनु एकचोटि।
धन्यवाद, धेरै धेरै माया छ। बाई बाई,
हस् दिदी, बाई।
राम्रोसँग मनाउनु। बाई बाई। भ्लग आउँछ ल, आउँछ आउँछ। बाई। दिदी किन, दिदी किन म बड्डी छु? चामल आयो, चामल चामल कति रुपियाँ कुइन्टल हो अङ्कल? 60,000। यो सबैको कुइन्टल कति हुन्छ? 800 केजी। अलि पछि राखौँ ल। प्यारीहरू म तपाईँहरूलाई यो सब्जी मन्डी देखाउँछु, घोराइको सब्जी मन्डी के। तपाईँहरूलाई सब्जी मन्डी इन्ट्री गर्नुपर्छ। इन्ट्री गर्दैछौँ आज। एक राउन्ड लाउने ल प्यारीहरू। सब्जी मन्डी यही हो, यहाँको मन्डी यस्तो छ। यहाँ घोराइमा मन्डी तपाईँ भिजिट गर्न सक्नुहुन्छ। देख्नुभयो, म अहिले मन्डीको बिचमा छु। हेर्नुभयो यहाँ होइन कि यो दाङमा बसेर चाहिँ आलु खाइ खाइ होला मेरो दिमाग पनि आलु जस्तो भएको छ। यो कस्तो दामी दामी सब्जी छ। हजुर हजुर, केही नलाने, हेर्न आएको सामान नलाने, पानीपुरी खाइँदैन छ अन्त। के हो यो आलु यसरी काटेको? यहाँ सफा गर्दै रहेछ कि। तल झारौँ यसलाई। अघि त पानी पर्ला जस्तो गरिरहेको थियो त। डार्लिङ ठिक छ, यहाँ आउनु न एकछिन। मेरो डार्लिङजीको हालखबर के छ त नि?
ठिक छ हाम्रो।
मलाई अलि लामो 3 महिनापछि देखेर मेरो माया लाग्छ छैन?
लागेछ।
लागेछ, मेरो माया लाग्यो? कसम
कसम कसम से लागे।
ल पारामै साँच्चै?
हुन्छ।
कति जिस्काउनु, चुमा खाइदिनुपर्छ क्या प्यारीहरू। गर्मी बेसी छ, खाने हो खाने हो। मिठो रहेछ नि, निकालेर खाँदै गरिदिन्छु।
अल्पपछि आउँछु म है, अझै बनाएको छैन, अल्पपछि आउँछु है। पैसा दिनु पर्दैन क्या, मेरो आफ्नै दार्जिलिङको हो नि। अल्पपछि माया प्रेम गाउँमा आँखा जिम्काउँछु यार। हेलो हेलो, किन अरू नबोल्ने यार, टरक टरक तर्किने। मिठो भयो प्यारीहरू, म यस्तो मजा आयो, यस्तो मजा आयो। फर्की फर्की बाइकबाट हेर्नुपर्छ दाम न। कति चिल्लो गाडी हो प्यारीहरू, हेर्नु त गाडी कति धेरै केरा हो। पछाडि केरा पसल छ, केराकै केराको पसल। हेलो, लिफ्ट पाइन्न, लिफ्ट पाइन्न हजुर। लिफ्ट बस्थेँ नि त म, लिफ्टमा बस्थेँ नि त म है। यत्रो गाडी त मेरो कहिले होला। हेलो, भैयालाई ल्याउन जान्छु। यो दाइ छैन क्या? नरिवल पानी खानु जानुपर्छ बिहान, निद्रा लगाइरहेछ। नरिवल छ दाइ, नरिवल दिनु न मलाई एउटा। नरिवल पानीको कति रुपियाँ हो?
200 रुपियाँ।
200 रुपियाँ हो।
हजुर।
तपाईँले त मलाई 100 रुपियाँमा दिनुहुन्छ नि,
नै 100मा त हुन्न,
150 रुपियाँ गर्न सक्नुहुन्छ
180सम्म गरिदिउँला। हजुर।
हो। एकछिन ल, तपाईँलाई अप्ठ्यारो त लाग्छ छैन
नै, केही 18 छैन मलाई, हजुरले 18 नहोस्, खोइ अलिक खुट्टा छ।
के? एकछिन ल, टेस्ट आउँदैन यो,
त्यस्तो यो फाइदाको लागि मात्रै हुन्छ।
के फाइदा हुन्छ यसले?
डेङ्गुमा धेरै खानु मिल्छ यसलाई, डेङ्गु भएको मान्छे।
हजुर, ड्याङ्गो भएकोलाई
हजुर
त्यो पाइलस भएकोले खान मिल्दैन?
मिल्छ।
मिल्छ। मलाई पाइलस भएको छ। अलि आउनु। तपाईँले कहाँदेखि ल्याउनुहुन्छ यो फलफुल?
यो त मन्डीबाट आउँछन्, ठिकैको रहेछ।
कतिको फाइदा छ?
अब फाइदा भन्नाले त ठिकै हो।
ए कति 100 रुपियाँमा किन्यो भने 200 रुपियाँमा बेच्न मिल्छ?
नै, त्यस्तो मिल्दैन। 100मा किन्ने 120मा बेच्न मिल्छ।
बुटोल के यो बहिनीहरूले मेरो दिमागै फुस्काइदियो यार प्यारीहरू। दिनमा कति जस्तो बिक्छ त?
त्यही अब 15-20 हजार
15-20 हजार बिक्छ।
सबै मिलाएर।
यस मैले पनि खोल्नुपर्छ क्या हो नि, तपाईँ र म मिलेर खोलौँ है।
हजुर खोल्नु हुन्छ।
है तपाईँको बिहा भएको छ?
हजुर
बिहा भएको छ? बुढी छ?
छ दुईटा
कतिवटा बच्चा बच्ची छ? दुईवटा। दुईवटा बच्चा बच्ची रहेछ। ल ठिक छ, म मेरो नरिवल जुस सुरु गर्छु। यो बाटो बाटोमा लगेर खान पनि मिल्छ अनि कहीँ कहाँ फालिन्छ
मिल्छ। फेरि जहाँ डस्टबिन हेर्ने त्यहीमा फालिदिने।
लाउनु। तपाईँको बुढी नभएको भए म पैसा दिन्थेन, तपाईँको बुढी रहेछ र मात्रै चोरे। बच्चा बच्चीलाई पाल्नुपर्छ, बुढीलाई पाल्नुपर्छ नि त, अनि त्यही भएर मात्रै दिएको हो, नत्र म बुढी नभएको कोही छैन, सबको बुढी छ। एकछिन यहाँ चुस्दैछु प्यारीहरू,
कुन वाला दाजु? हरियो 200 हो भाइ।
चुस्न मजा आउँदो रहेछ। एक गाँस पनि छैन। यो चुस्ने चाहिँ कता किन्नुपर्छ?
त्यो किराना पसलबाट प्लास्टिकवाला पसल हुन्छ नि त, त्यहाँबाट।
ड्याङ्गो भएको छ भने तपाईँले खान सक्नुहुन्छ यो नरिवल पानी।
के छ बस्नु दिदी?
ठिक छ मेरो भाइ, सन्चै के छ भने तपाईँहरूलाई पाइलस भएको छ भने, लुटो लागेको छ भने पनि खान सक्नुहुन्छ तपाईँहरू। मलाई त लुटो चाहिँ लागेछ, पाइलस भएको छ अनि त्यही भएर मैले यो खान आएको थिएँ। कहाँदेखि हो?
यतिनै बोल्छु कानदेखि कपाल काट्ने पसलमा।
एकछिन मेरो कपाल काटिदिनु ल।
के मेरो पसल बिचको छ नि,
को कुन उतापट्टि बिचको?
के बिच्चाको
यो बिचको नुहाउने ठाउँ छैन, बाथरुम छैन।
त्यहाँ छ कि वाच गर्ने छ, त्यहाँ छ कि त्यहाँ सबै हरेक चिज सुविधा छ।
कहाँ? उ त्यहाँ जाबेटमा होइन, तपाईँहरूकोमा स्पेसल हुन्छ नि त, त्यहाँ त फेरि महँगो लिन्छ, महँगो लिन्छ के नि, अन्त महँगो लिन्छ।
सुत्न त जस्तो भएन, तर अब यसरी कपाल गएर यसरी सुत्नुपर्छ, कपाल गर्दा त्यो छैन क्या।
म त्यसो भए यसरी सुत्छु नि त म। हजुर
किलो भएको हो।
होइन
डायमन्ड हो के? कहिले हो बिहा गर्ने?
भएन, बिहे पनि भएन, भएन ल लगभग चाहिँ 4-5 वर्षमा
4-5 वर्षमा बहिनी मिलाइदिउँ।
मिलाइदिनु नि त।
उता हेर्नु त बहिनीहरू टन्न उता मेरो उसमा भिडियोमा।
हटवाला कि अलिक सिम्पलवाला कि?
हटवाला राम्री केटी, नखाने केटी, नपिउने केटी, सादा सिम्पल।
खाना पनि नखाने केटी?
अब कोही कोही हुन्छ नि रक्सी खाएको अनि गाँजा के के खाएको त्यस्तो छैन।
त्यो ल म खोज केटी हो, रक्सी खाने गाँजा खाने कोही छ भने त्यहाँ कमेन्ट गर्ने। यता उहाँको पार्लर जाँदैछु म। हेलो, ठिक छ? साँच्चीकै हो कि? मेरो कपाल Face wash?
के फेस वास गरिदिनु अस्तिको जस्तो। अस्तिको जस्तो।
ए भगवान्,
अन्त अस्तिको गरे हामी त्यस्तै गरिदिनु।
फेस वास यो के गर्ने?
यो पानी हो।
पानी हो यो। होली खेल्ने, होली खेल्ने। कस्तो ह्यान्डसम देखियो है कपाल काटेर, आमामा चटक्कै चटक्कै देख्यो नि हौ दाइलाई त। हो हेर्नुहुन्छ, चटक्कै देख्यो नि त है कपाल काट्दा त। मलाई नि यस्तै काटिदिनु।
पहिला यस्तो त काट्नु हुन्छ तपाईँले नि।
पहिला त्यस्तै काट्दिनँ मैले, म अहिले काट्दैन।
हेरेँ भिडियो हेरेँ।
पहिला यहीँ त काट्न आउँथेँ म।
भिडियोहरू खाएको।
यस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम मान्छेहरूको कपाल काट्ने पसलमा आइरहेछु म। तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूलाई कपाल सपाल यसो काट्न मन पर्यो भने यहाँ आउनु होला। नाम, सलुनको नाम भन्नु न।
सलुनको नाम पेरिस, पेरिस कटिङ।
बिचमा छ नि, कहीँ यो छैन खै। प्यारीहरू चिक्ना देख्यो रे।
आओ खाबो। हेलो गाइस, ये हमारे मामा है। मामा, आप कुछ बोलना चाहते हो?
मैं बोले, अब क्या बोलना, बोला पहले।
क्या बोलोगे? हिंदी में बोलो ना।
हिंदी उर्दू तो बोलना, मैं तो बोल चुका।
क्या बोलूं मैं, आप ही बताओ जो बोलूं।
लड्कीहरू कतिको आउँछन्?
लड्कीहरू त धेरै आउँछ मेरो पसलमा त। तपाईँले गर्ने फेस वास, ब्लिच, फेसियल सब गराउँछन् त।
केटीहरूले यहीँ आएर फेसियल गराउँछन्?
अस्ति दुईजनाले गरे हम फेसियल।
टिकटक बनाउने चट्ट लाएर बोयफ्रेन्ड गर्लफ्रेन्ड मेरो तराउनी मेरो गर्लफ्रेन्ड भनेर राख्ने ल। कसरी गर्ने यार?
कसरी छ भन्नु न।
इस पे बैठो, इस पे अच्छा।
कुन बनाउने? अब कति गोरो आएको नि, म लास्टै गोरो आएँ। कति गोरो आएको?
कुन गीत हो?
हँ? देखा मामा।
खोज्नु लगाइदियो होइन, होइन भने नि उता।
कसरी बनाउने त यार? आन्टी लभर को?
आन्टी लभर सानो।
आन्टी लभर को? तपाईँ आन्टी लभर?
यहाँ आन्टी लभर
आन्टी
आन्टी लभर यो हो के?
आन्टी लभर हो? को आन्टी लभर ल भन्नु त?
यो अनि यो के, दुईजना।
दुईजना आन्टी लभर।
दुईजना आन्टी लभर हो।
तपाईँ चाहिँ भर्खरको लड्की लभर हो?
म त केटी लभर हो क्या, भर्खरको अञ्जली लभर हो।
अञ्जली लभर हो। तपाईँको गर्लफ्रेन्ड नाम अञ्जली हो क्या? हो, अञ्जली
पूछ रही हूँ, बताओ।
काजल।
काजल है आपका लड़की के नाम।
जी जी।
वाओ, बाई बाई। केटाहरूसँग पनि कति जिस्किने यार उनीहरूको। केरा केरा लिनुहोस्, केरा केरा दिने एउटा
एउटा मात्रै
खान्छु क्या फ्रीमा।
अहिले खाना हुन्न के, काँचो छ कि काँचो छ?
फ्रीमा काँचो छ, खान मिल्दैन, सिधै दिन मन छैन भन्नु नि।
अहिले खाना मिल्दैन के?
पाके रहेछ भने नि घाटा त लाग्दैन, घाटा लाग्दैन। यति राम्रो रोटी दिएपछि केरा त दिनु परिहाल्यो नि। बोल्दैन यो दाजु त।
तपाईँले सक्नुहुन्न, सबै सकेको।
काँचो रहेछ नि।
अहिले साह्रो रहेछ कि, भोलि एकदम ठिक्क हुन्छ।
तपाईँले मलाई जान जान काँचो त दिनु भएन नि। तपाईँले मलाई जान जान काँचो त दिनु भएन नि।
होइन।
डस्टबिन खै? अब अर्कोचोटि केरा यहीँ किन्छु ल। ल सुन्नु नि यहाँ, तपाईँले मलाई फ्रीमा केरा दिनुभयो, अब अर्कोचोटि म यहीँ किन्न आउँछु ल। धन्यवाद, बाई बाई। काँचो थियो के, पाकेको थिएन क्या प्यारीहरू। दाङ घोराइ त मेरै हो क्या, लोकल हो नि त म। अनि जे होस् आफ्नै ठाउँमा त यसरी खान त पाइहाल्यो नि। अनि आज फर्स्ट टाइम यो पार्कमा छिर्दैछु। पार्क देख्न सक्नुहुन्छ तपाईँहरू है, यो घोराइको पार्क हो क्या। म चाहिँ नवीनलाई कल गर्दैछु होइन। कहाँ जान कहाँ जान लाग्छ? म पार्कमा छु।
सर आएको छु कि के अरे भाइलाई लगेर आधी घन्टा लाग्ला अब।
आधी घन्टा छिटो आइज। आधी घन्टा त नि, यसको 2 घन्टा हो। वाउ, टिप्दिउँ क्या। वाउ, यहाँ पार्कमा आउने अनि त्यसपछि के गर्ने भन्नुहुन्छ नि, यहाँ आउने आइसक्रिम किन्ने अनि चुस्ने, त्यही हो कि। बच्चाहरूलाई थर्काएर साइकल माग्नुपर्छ क्या। मेरो प्यान्टमा फोहोर लाउँदिनँ भनेको फोहोर लागिहालेछ नि। बेलौरी पार्कमा मस्तसँग यहाँ बसिरहेछु अहिले। प्यारी घोषलाई बजार आउनै झ्याउ लाग्छ यार, गाउँतिर बरु मजा लाग्छ मलाई। यो बजार बजार एरियातिर खासै राम्रो लाग्दैन कि प्यारीहरू। हिजो अब मलाई यहाँ पनि बस्दा बस्दा झ्याउ लाग्यो, अब म जान्छु। अल्छी लाग्यो कि अल्छी लाग्यो मलाई। के गर्नु यहाँ म पार्कमा आइसक्रिम चाट्ने भन्दा पनि आइसक्रिम मलाई कोही देख्दिनँ, म आइसक्रिम नचाटेर के चाट्नु। प्यारी घोष अलिक भिआइपी स्टाइलमा बस्नु नि भन्छ होला फेरि, मेरो बस्ने स्टाइलै हग्ने पोजिसन हो। आइसक्रिम भैयालाई बोलाएर आइसक्रिम चाट्नुपर्छ, मेरो पछाडि आइसक्रिम आउँदैछ कि। कुन वाला छ भाइ? देऊ न एउटा। ल, 100 रुपियाँ हो। हजुर। आइसक्रिम किने, अब म आइसक्रिम चाट्दै बस्छु। यो आइसक्रिम कम्फर्टेबल भएर चाट्नु परेन, आइसक्रिम पनि हतार हतारमा चाट्ने होला र होइन प्यारीहरू। मेरो जिन्दगीमा पनि आइसक्रिम चाटेरै मान्छे हेरेरै जाने भयो। मम्मीले 2 केजी स्याउ मगाउनु भयो, 1 केजी स्याउको पैसा सब खाएर सक्नु लागि 1 केजी स्याउ मात्र बोकेको छु। आइसक्रिम नचाट, क्यामेरा समात चटाइदिउँ क्या आइसक्रिम प्यारीहरू केटाहरूलाई। थकिसक्यो यार। यहाँ आए प्यारीहरू आइसक्रिम चाट्दा चाट्दा त्यहाँ मान्छेहरूले धेरै हेरे के, अनि मैले झ्याउ लाग्यो अनि यता आएको आइसक्रिम चाट्दै चाट्दै। अब यहाँ बसेर मजाले चाट्छु, चाट्नु र चाटे स्वादे नआएको चाटिरहेको छु। फाइनली आइसक्रिम पनि सक्यो। आज यस्तो छ, म त घर जान्छु क्या, नवीनले आफै लिन आउँछ अहिले। ओहो पानी पऱ्यो गाइस। कसले पठाएछ, कसले पठाएछ? रोशनी दिदीले ल्याइदिएर आउनु भएको छ यहाँ। कसले पठाएछ केक र फुल?
केक झन् कस्तो राम्रो छ, यस्तो छ केक झन् राम्रो थियो कि डिजाइन,
कस्तो राम्रो है, वाउ। खै यहाँ केक पनि छ बिचराहरू।
यस्तो छ केकको डिजाइन।
ए कङ्ग्रेचुलेसन माया घोष। ओ आमामा
त्यहाँ पनि ल बनाउनु भएछ, कस्तो बनाउनु पछि
राम्रो छ, हेर्नु न राधाश्री, यो राधाश्री चाहिँ कति राम्रो छ,
हेरेँ मैले चाहिँ नाम घुमाउने त्यहाँनिर चाहिँ त्यहाँ पनि ल भएछ, त्यहाँ झन् राखेको भएछ,
राम्रो छ नि Radhashree. Thank you so much everyone, thank you so much. यो फुल चाहिँ मलाई राधा दिदीले पठाइदिनु भएको हो साँझ होइन। म चाहिँ सारीलाई रहेछु कि, सारीलाई चाहिँ यो के के गराएको छु, सारीलाई चाहिँ कति बेता रहेछु। बट मम्मी चाहिँ क्यामराम्यान, तपाईँको अनुहार पनि देखाउनु न यसो, इन्ट्रोडक्सन गराइदिनु न, त नलुक्नु के हो।
म देखाउन हो मेरो
हेलो भन्नु न तपाईँको मुखमा।
हेलो
क्यामराम्यान म मेरो म छु। झन्न मेकअप सेकअप नलाएर राम्रै देख्यो, ठिकै गऱ्यो
राम्रो हुने मान्छे आफै राम्रो हुन्छ।
होइन। मेकअप सेकअप।
नगरेर राम्रै गरेछु कि छाला मात्र बिग्रिन्थ्यो। ट्रायलमा पास भएको थिएँ नि, त्यही कङ्ग्रेचुलेसन दिनलाई हो। अनि मेरो साडी देखाइदिनु त मम्मी। साडीलाई चाहिँ के बनाएको छु, बनाएको छु आफ्नै स्टाइलमा नि मम्मी। ए ए ए ए ए ए ए मम्मीले क्यामराम्यान बनाइदिएको एकछिन।
लाइसेन्स हो नि त यो त।
थाहै देख्न सक्नुहुन्छ यस्तो भइरहेछ, जाँघे लाउन नमिल्ने भइरहेछ प्यारीहरू। हेर्नु त यहाँ, अब जाँघे हाफ प्यान्ट लाउँदा पनि यत्रो डाम देखिहाल्छ, कति बेजत है। आमामामा, ठिकै छ। कहिलेकाहीँ यो बाइकको चोटै चोट छ कि निहरूमा पनि पुरै चोट छ। यो पनि एउटा ट्याटु नै हो भनौँ न होइन। अङ्कल क्युआर हुन्छ होला नि होइन? मिठाई गरिदिनु कसरी छ अहिले? 800 रुपियाँ केजी हुन्छ होला। Thank you है। एउटा प्लास्टिक ल सिधै खुल्दैन त प्यारीहरू, यहाँ खुलेन, यहीँ बसालेर लैजान्छु छोड्दै पाएँ। भाइको स्कुटी लिएर आएको के हो के हो? ए खुल्यो है, thank you. हजुर अँ ल आयो, thank you. होस्, नेपालको झन्डा छ, नेपालको झन्डा। Thank you, help गरिदिनु भएकोमा thank you. बस्नु ल। हजुर अस्तिकै हो, धन्यवाद दाजु। प्यारीहरू म चाहिँ ड्राइभिङ सेन्टर आएको थिएँ होइन, म चाहिँ यहाँदेखि आज चाहिँ लास्ट हो गाइस। म चाहिँ यहाँदेखि फाँडी, म ड्राइभिङ सेन्टर त आएको त ओहो यस्तो आयो कि कस्तो मलाई तपाईँहरूले देखेन कि मलाई होइन, के केसम्म भयो क्या मैले प्र्याक्टिस गर्दाको के अरे कति स्ट्रगल गरेँ क्या मैले है। सबै कुराहरू भ्लगमा त एक दुई दिनको मात्र देखाएको हो प्यारीहरू होइन, सबै त मैले त देखाएको छुइनँ नि त। कति दिन आएँ अब नन स्टप 3 हप्ता त आयो होला क्या प्यारीहरू यहाँ। 3 हप्ता भनेको यहाँ हो, झन् एक महिनै हो नि प्यारीहरू नन स्टप। आमामामा कति, अनि मेरो बाइक कति लड्यो है, लेगार्डहरू भाँचिएर हेर्नु थिएन, लेगार्डले जोगायो, कति के भयो है। आमामामा तर जे होस् आफूले स्ट्रगल गरेपछि फल पनि मिठै हुँदैन क्या। म यस्तो तडपिरहेको थिएँ, यस्तो तडपिरहेको थिएँ होइन, लाइसेन्स बनाउनलाई यस्तो तडपिरहेको थिएँ। प्यारीहरू म चाहिँ घर फर्किसकेँ होइन। सो फाइनल्ली प्यारीहरू त्यही नै हो। अनि अहिले चाहिँ रिसेन्ट टाइममा के भनौँ, फेसबुक पनि ब्यान भइरहेछ, इन्स्टा पनि ब्यान भइरहेछ, मेरो त चलि नै रहेको छैन होइन। त्यही हो, अहिले चाहिँ त्यही हो, नेपाल सरकारले चाहिँ अब के गरिरहेछ होइन, सबै हाम्रै आँखाले छर्लङ्ग देखिरहेछ। सो अब भोट दिने बेला चाहिँ तपाईँहरू चाहिँ अलिकति बुझेर दिनुहोला, जो पायो त्यहीलाई पैसाको चक्करमा, मासु र भातको चक्करमा चाहिँ भोट चाहिँ नदिनु होला। अब चाहिँ इलेक्सन आउँदैछ नि त होइन, नजिकै छ, इलेक्सन आउन धेरै छैन होइन। त्यही भएर पनि यो राजनीतिकै चल्छ क्या नेपालमा चाहिँ। अब राजनीति नै धेरै ठुलो हुन्छ क्या यहाँ चाहिँ होइन, भित्रभित्र आफ्नो राजनीतिको मान्छेहरूले आफ्नो आफ्नो मान्छेहरूलाई तान्छ होइन। जो मान्छेले रियली स्ट्रगल गरिरहेको छ त्यो मान्छे अहिले अगाडि कहिले जाँदैन। कि त आफ्नो मान्छे हुनु पऱ्यो, कि त आफ्नो रिलेटिभ्स हुनु पऱ्यो। ठुल्ठुलो मान्छेहरूले त्यही नै हो, आफ्नो रिलेटिभ्सहरूलाई तान्ने अनि आफ्नो रिलेटिभ्सको बच्चा बच्चीहरूलाई तान्ने, त्यही नै हो। त्यही भएर भोट दिँदा पनि अलिकति सोच विचार गरेर दिनु होला। नेताहरूको छोराछोरीहरूको त्यो लवाइ खवाइ सबै बाहिर निस्किरहेछ, भिआइपी स्ट्यान्डर्ड पाराको, ए त्यही जनतालाई चुप बसाल्न खोजेको, तर हामी जनता चुप लाग्नेवाला छैन होइन। त्यही नै हो। ल कतिजनालाई गाह्रो भइरह होला आफ्नो फ्यामिलीहरूसँग कुरा गर्न नपाउँदाखेरि, म्यासेन्जर, इन्स्टा त्यस्तै भइरहेछ अहिले। सो अरू अरू एप्सहरू पनि छ, खोजेर भाइबरहरू छ, खोजेर तपाईँहरू आफ्नो फ्यामिलीसँग कुरा गर्नुहोला। त्यही नै हो। Thank you so much. आजको भ्लग यति नै। र मेरो सबैजना जिएसटी मेट्सलाई, सबैजना मेरो भिडियो जसले हेर्नुहुन्छ उहाँहरूलाई thank you भन्न चाहन्छु। ल बाई बाई, अर्को भ्लगमा भेटौँ है त।